हेर्दै हुनुहुन्छ देउराली मिडिया।
माया मोह सबै मिली बोलाउन है खुली, माया मोह सबै मिली बोलाउन है खुली। दौडी दौडी कति हिँड्नु के गर्नु छ डुली, दौडी दौडी कति हिँड्नु के गर्नु छ डुली। कति लाउँछौ मनमा पिरको फुली फुली फुली, लिहिर्छौ सधैँ मनमा तुलबुली, चलिरहन्छ सबैको जीवनमा खुल्दुली। खुल्दुली, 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 खुल्दुली।
ओहो, बर्बाद भयो गाँठे। यत्रो जिन्दगीभरि कमाएको इज्जत पनि जाने भयो। छोराछोरी नाति नातिना देश विदेशमा के भन्लान्? हँ? अब बाउ बुढेसकाल त के केटी फकाएर पो हिँड्न लागेछन्, रखेर राख्न थालेछन् गाउँ गाउँमा भनेर अस्ति घरैमा आइपुगे। धन्न म भागेर इज्जत बचाएँ। ओहो, अब यो यिनीहरूबाट के गरी पन्छिनु पर्छ त्यो चाहिँ सोध्नु पर्यो।
के सोच्नु पर्यो, के सोच्नु पर्यो?
त्यो सावित्रा क्या सावित्रा घरैमा आइपुग्यो अस्ति।
ल अब ऊ घरमा नआइपुगे भए म कसरी आउँथेँ त त्यहाँ? ऊ आएर त राम्रो गर्यो।
अनि तिमी पो नजिक हुनुपर्छ, सावित्रा त टाढा हुनु पर्यो भन्ने क्या।
ऊ झन् कस्तो मनको सफा छ आमै, मैले त के माया गर्छु र हजुरलाई, उसले त ओहो यति माया गर्छ कुरा गरी साध्य छैन। अब यो हजुर टाढा हुनु भनेको नि आफू बर्बाद हुनु हो। के भने के थाहा छ?
के भन्छ
अब हजुर टाढा भएपछि हाम्रो पनि रिस उठ्छ। हामी त झन् दिनकै बिहानै बेलुकै दिउँसै त्यही फलेजा पल्टी कसेर बस्छौँ। हामीलाई घर जग्गा टक्क पास गरेर दिएपछि हामी सर्लक्क आफ्नो बाटो लाग्छौँ।
त्यसो भए तिमी एक्लै आउनु त उसलाई सँगसँगै किन लिएर आएको? उसलाई अगाडि आएर किन पठाएको?
ल मैले कहाँ पठाएर, उसले त उसको त म पछि पछि हिँडेको त ठ्याक्कै हजुरकै घरभित्र गयो, कम्पाउन्डभित्र। म पनि कहाँ जान लागेको रहेछ, एकछिन नबोलाउनु पऱ्यो भने लुचु लुचु पछि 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 गएको त टक्रक्कै मेरो भोले भण्डारी भेट भएको। आहा, म यति खुसी छु र त्यो दिन भेट भएर।
अनि तिम्रो र माया प्रीति त हाम्रो आजको होइन नि, कलिलै स्कुल पढ्दादेखिको हो।
के गर्नु कलिलै भएर, अब कलिलै त त्यो मान्छे छिपिन लगाइसक्यो, मायाप्रीति उस्ता उस्तै। अनि के काम त्यस्तो त्यो कलिलो मायाप्रीति जहिले अलि फक्रिने झाँगिने म्याच्योर हुने त्यस्तो पो मायाप्रीति हुन्छ त। कहाँबाट काजको माया।
के गर्नु त, मेरो पनि घर बुढी बिरामी छे, यसो बाहिर टाइम पास गर्नु पर्ने, मन बरालिन्छ बलिन्छ, तिमीहरूसँग भेटघाट गरेर यसो समय बिताऊ भनेर पो मैले गरेँ। नराम्रो कुरा त मैले कहाँ गरेँ मैले अब।
चुप हानिदिन्छु अहिले। अनिखेरि घरमा बुढी बिरामी छे, टाइम पास गर्नलाई भेटघाट गरे लाज लाग्दैन त्यसो भन्नलाई? कि यो अहिले जति पनि मान्छेहरू बिग्रिया छ नि देशमा, यो सबै घरमा सत्य बुढी केही नभएको मान्छेले मेरो बुढी बिरामी छ, मलाई गाह्रो भयो, यस्तो भयो उस्तो भयो भनेर यस्तो यस्तो छ नि यो हान भने फेरि जम्मै धारिलो टोपी लगाएर आएको छ, आफ्नै हात दुख्ला भनेर। तिमीले देखेको छैन, टक्कमा छ छैन तिमीलाई।
ए बाबा, तिमीहरूले अस्ति आफ्नै आँखाले देख्यौ त, ढोका बन्द छ, माथि उसलाई अक्सिजन लगाएर राखेको छ, अवस्था त्यस्तो छ।
अब अक्सिजन सक्सिजन लगाएको छ कि छैन हाम्रो आँखा, यी दुइटा आँखाले हेर, यो आँखाले देख्नु पाएको छैन। अब अक्सिजन अस्पतालमा छ, अब मान्छे कतातिर घुम्न पठायो, कहाँ त्यो अक्सिजनलाई दुःख दोष दिइरह्यो भने।
त्यसो नभन न, तिमीलाई त म ढाँट्दिनँ क्या कहिले, त्यो साइतलाई ढाँटे पनि तिमीलाई ढाँट्दिनँ कि।
देखाउनु त कोही म झ्यालबाट यसो च्याएर हेर्छु, बिरामी साँच्चीको हो त?
ल बिरामी नभए भए म बिरामीमै आएको छु, आफ्नो बिरामीमै भएको भन्छु तिमीलाई।
भएको चाहिँ के रहेछ त?
त्यही त सुगर, प्रेसर, थाइराइड, दम, निमोनिया, के के ढाडको नसा च्यापिएको, अपरेसन गरेर नहुने रे, थेरापी गर्दैछ अहिले, अनि इन्डियातिरको दबाई ल्याएर खाँदैछ।
यो सबै रहेछ आज त। च्यापे त
अब के गर्नु त,
बडा गाह्रो रहेछ है।
उसले पनि बेला धेरै दुःख गरेर समय ल्याइदिन्थे।
जसले जतिसुकै कुरा खोके पनि यो छोरी मान्छे घरमा नभएको र भएकोमा धेरै फरक पर्छ। तिमीहरू के मयौँ भनेर हिँड्छौ? छोरी मान्छेले घर नचलाइदिने, बालबच्चा नहेरिदिने, आउना पाहुना इष्टमित्र चाडबाड पूजा आजा नहेरिदिने हो भने तिमीहरूको केही काम छैन। तिमीहरू त दुई खुट्टा सुरो लाउने कुन यति मात्रै अर्काको छोरी बुहारी बिगार्ने यस्तै हो।
अनि त्यही भएर त तिमीहरूसँग यसो के अरे ऊ गरौँ भनेर टाइम पास गरौँ भनेर ऊ गरेर तिमीहरू घरमा जान्छौ दौडी दौडिकन घर आउनु नआऊ है, बरु बाहिर बाहिर के गर्नुपर्छ म घर सबै व्यवस्था मिलाइदिन्छु।
अब त ज्यानजाला छोडिन घरमा आएर लाल पूजा टक्रक्क लिन्छ। अब त ज्यानजाला छोडिन घरमा आएर टक्रक्क लाल पूजा लिन्छ, जग्गा आफ्नो नाममा पास गरिन्छ। त्यस पछाडि तिमी एउटा बाटो म अर्को बाटो।
ल तिमीहरू के ठगी पेसा गर्नु खोजेको क्या?
घरमै नआऊ भनेपछि त किन आइरहनु त त्यस पछाडि त?
घरमा किन आउनु त, गाउँलाई थाहा हुन्छ, नाति नातिना छोरा बुहारी जम्मैले थाहा पाउँछन्, बुढेसकालमा बिहेको हुन्छ, इज्जत जान्छ,
आउनु हो क्या, हो क्या, आउनु त कहाँ मन थियो र, अब भने फिटिकै मान्ने होइन। अब यो बाटो बाटोमा भेटेर यो के काम छैन, यो दिन बिताउने माना पचाउने मात्र रहेछ। अब घरैमा आउने ल, घरमा नआउने हो भने नि अब छिटो दिइहालौँ नि त, भोलि पर्सितिर कहिले दिने?
हुन्छ नि त।
नामसारी त गर्नु पऱ्यो।
अब अहिले 18 बन्द छ, खुलेपछि तिम्रो म त्यो साडी त नबन्नु फेरि, तिम्रो म सुटुक्क जाउँला पास गरेर।
ल ल, तर ल ल त भन्ने बिचरा त्यसको त कस्तो माया लाग्छ कि मलाई, त्यसलाई दिने कि यसो अलिअलि कि यति यति
मैले उसलाई अस्ति नै भनिसकेँ, एउटा पाटोमा घर बनाइदिन्छु, मेरो बुढी बिरामी छे, अब के अरे त्यो रश्मि भट्ट र हामी फिल्मको सुटिङ गरेको चाइनिज सो गरेर विदेश जान्छौँ, तिमीले घर खेतीपाती पनि उठाउनु, घर भाडा उठाउनु, मेरो बुढीलाई पनि दिदी भनेर चेपाएर गर्नु, गएर सन्चै छ दबाई खायो भनेर सोध्नु, ढङ्ग हुन पऱ्यो नि तिमीहरूको।
दिइसक्यो पहिले।
अब मलाई थर्काएर मात्रै हुन्छ?
अब खोइ के ढङ्ग के बेढङ्ग, बिचरा उसैले कसले स्याहार्ला जस्तो छ, दुई तिनवटा अपरेसन गरेको छ अरे बिचराको, बसे ठाडो उठ्नु सक्दैन। अब एकछिन त्यहाँ यसो झ्यालाएर दिदी भनिदिएर हुन्छ भने उसले गरिदिन्छ, उचाल्नेले पछाडि चाहिँ गर्नु सक्दैन।
दबाई खायो दिदी भन्नु, दबाई खायो दिदी भन्नु, भात खायो दिदी भन्नु, चेपाएर गर्नु होइन।
ए त्यति भना हुन्छ नि त,
सेका पैसा तिमीहरूकै त हो नि।
न आफै गरे मरिन्छ पहिले, के को सेका पछि नि सेकाएको कुरा अरे भने। ए यो भोले भण्डारीले त केही गरे नि हुँदैन, फकाउँदा नि हुँदैन, यसो भन्दा नि हुँदैन, उसो भन्दा नि घरमै आउँदैन हुँदैन। तिमी त असर छैन लाग्ने।
माया गर्ने भए त झन् लडाइँ पढाइ गर्नु पनि
होइन, मलाई ऐना देखेर भाङ लाग्यो कि क्या हो, पारा त ठिक लागेन नि।
कहाँ भाग्नु लाग्यो हुनु। चिया खाने बेला भयो, चिया पनि खाउँ, तिम्रो जग्गा पास गर्ने मालपोतमा त्यो किता कार्ड बन्द थियो के, त्यो पनि बुझेर आउँ, मलाई पनि छ नि पिर।
मलाई त बाना गरे जस्तो लाग्यो, रश्मि म्याम र हजुर भएर मलाई एक्लो पार्न खोजे त होइन।
होइन होइन, तिम्रो भिन्नै कुरा, लक्ष्मी म्यामको भिन्नै कुरा, तिम्रो पाटो र उनको पाटो भिन्नै छ। लक्ष्मी म्यामसँग मेरो संसर्ग भनेको हामी फिल्म बनाउने, सुटिङ गर्ने, देश विदेश लाने, चाइनिज सो देखाउने, फिल्मबाट पैसा कमाउने, ल्याएर फेरि तिम्रै हातमा ठ्याक्क आउँछ क्या लाठी।
होइन, साँच्चीकै हो कि क्या हो?
हो त नि त।
हो र?
त्यो लक्ष्मी म्याम त्यसो शङ्का नगर है, फिल्मको साथ दिने, उसले फिल्ममा मलाई साथ दिने भने त म फेरि विरुद्ध हुन्छु।
होइन, मैले त्यस्तो त कहाँ गर्छु र, तर मैले भनेको समयमा भेटघाट नगर्ने, मलाई एक बिघा जग्गा पास गरेर नदिने, म त फेरि घरमा आउँछु नि।
घरमा किन आऊ, त्यो चौतारा ओतारा सफा गरेर मालपोत खुलेपछि अलिक किता काठ बन्द छ, किता काठ खुलेपछि तिम्रो नाउँमा सबै पास गरिदिन्छु। एउटा घर पनि बनाइदिन्छु, एक ठाउँमा बस्नु। अनि त्यो खेतीपाती उठाइ पुठाइ गर्नु, घरबाट उठाउनु, चारवटा होटल छ, त्यहाँ पेट्रोल पम्प छ, मेरो चिनी मिल छ, त्यत्रो गाउँको जिम्मेदारको मालकिनी हुनु त्यसै पाइन्छ हतार गरेर।
होइन, मलाई त तातै खाउँ जल्दी मरौँ भइरहेछ नि भनेको, महारानी जस्तो भएर बस्न कस्तो इच्छा लाग्यो, यस्तो ह्यान्डसम मान्छेको। अनि
ल ल तिमी बस्दै गर, म त चिया पनि खान्छु, मालपोत पार्ने किता कार्ड खुलै खुलेन, हेरेर बुझेर आउँछु। एउटै कुरा नसक्नु ल।
यो भण्डारीबाट पनि भोले भण्डारीबाट पार लाग्ला जस्तो मलाई लागेन है। मान्छे पनि मोटो, बुद्धि पनि मोटो होला जस्तो मलाई चक्कर घुमा होला। मैले कस्तो तालले घुमाउँछु नि मलाई थाहा छ। मैले मर्दाको छोरी हो, छोड्छु त्यसो यस्तोसँग के गल्फती गरेर बस्नु।
लु बसौँ सावित्रीजी।
अब बस्नै पऱ्यो नि, जसरी नि भेटाउनै परेको। ए बहिनी चिया पाइन्छ यहाँ?
यता सुन्नु न, त्यो हिँड्ने बाटो यही होइन नि।
यही भएर त यहाँ मैले लिएर आएको त हजुरलाई यही ठाउँमा। बहिनी चिया मिठो बनाउनु ल।
ए पानी पोख्यो त्यो भोले भण्डारीले, यस्तो मन राम्रो भएछ।
ओहो बस्नु बहिनी एकछिन, कति राम्री रहेछिन् है रनानी मान्छे नि उज्याली। हजुरलाई के भयो?
नखाउ न, यहाँ आफ्नो लुगा भिजिरहेछ, राम्रो उज्यालो। खाऊ चिया छिटो थुतुनो पोल्ने गरेर।
हो र के गर्नु, यो चियाले भन्दा आगाले भन्दा बढी पोलेको छ म नै। बेकारमा त थोत्रो बुढोसँग पछि लागिएछ क्या, झ्याउै लान लाग्यो अहिले त।
होइन के कुरा बुझ्नु सुन्नु छैन, मैले कस्तो सिस्टमबाट गएको थिएँ, ओ फ्याट्ट मनमा त्यही घर पुगेछु पिँढीमा।
बिचो त्यो नपुगेको भए त आज यो सम्पत्ति भएको र नभएको थाहा हुन्थ्यो र मैले बेलैमा बुद्धि पुर्याएर हो कि एकहोरो उसलाई माया मात्रै दिएर भयो, उसको सम्पत्तिको बारेमा हामीले माया गरे हो। अनि पत्ता त सबै सासु र कति बाटो सबै बुहारी र अनि बुढीको नाममा पास गरिसकेको छ, केही पनि त रहेनछ हो नि।
ल अब त्यस्तो भसारे बुढोको नाममा राख्यो भने त यसले त रोडमै पुऱ्याइहाल्छ नि। जिउ हेर न जिउ, सिँगै बाघले पनि नखाइसक्ला जस्तो छ।
चिया खानु ल, अब कति कुरा गर्नु, अलिअलि तातोले नि पेल्दै गरौँ।
अन्त रिस उठिरहेछ हौ, यो अहिले भेट्थ्यो त यही तातो चिया हो त फ्यालिदिन्थ्यो त्यसको मुखै पोल्ने गरेर।
के गर्नु, नपोल्दा त अनुहार गति त्यस्तो छ, पोलिदिँदा के होला फेरि होइन र भने।
यस्तो के त्यो पोलिहाल्यो नि, म आगैमा भने पो त त्यो बुढोको मन त नहुने जस्तो छ कि फेरि। त्यसलाई त्यो घोरा अघि डढोले झन्डै छुलछुली घोरा थियो, डढोले छुलछुली मुत्न रेडी भएको थियो, धन्न भागेछ।
होइन जग्गा जमिन त सासुटै सिद्ध्याएको रहेछ, पास गरेर दिइसकेको रहेछ। 40-45 लाख चाहिँ मुद्दतीमा राखेको छ अरे उसको नाममा भन्ने चाहिँ सुनेको छ है।
हो अब त्यही मुद्दतीमा राखेको जग्गा चाहिँ ख्वार्लाप्प खानुपर्छ है हामी।
जग्गा होइन क्यास।
अझ क्यास ल अब चिया खाउँ थुतुनो पोल्ने गरी।
त्यही त हो नि, अरू केही पाउला जस्तो छैन, यही तातो चियाले थुतुनो पोल्ने हिँड्ने कामै त्यही हुने भयो, के गर्नु होइन र।
यो थुतुनो मात्रै होइन, अहिले त्यो भोले भण्डारी भेट हुन पाए त यही तातो चिया हो त फ्यालिदिनु त्यो मुखैमा।
होइन फ्यालिहाल्नु हुँदैन।
अँ है,
मैले एउटा कुरो पत्ता लगाएँ क्या, जग्गा जमिन त बुहारी र श्रीमती नाम पारिसकेको रहेछ, 40-45 लाख पैसा चाहिँ मुद्दतीमा राखेको छ अरे के, त्यो चाहिँ फुत्काउनु पर्छ, जसरी हुन्छ फुत्काउनु पर्यो।
ए हो, त्यही चाहिँ फुत्काइहालौँ है। हो
मलाई त हेर्नु नि फेरि कस्तो छसक्क मन पोलेर मेरो छोरीले हेर्नु त के गरिसक्यो होला घरमा।
किन गाद्यौ गाद्यौ, तिम्रो छोरीले नि जहिले नि बेला बेला फत्त फत्त सम्झिन्छ, आफूलाई कत्रो सम्पत्ति उयो फुत्केर पनि डर्छ, उसले चाहिँ त्यही छोरीको मात्रै चिन्ता।
खालि
त्यो छोरीलाई पठाइदेऊ एकातिर बिहे गरेर देऊ,
हजुरबाट जानेर ल्याइदिउँ त
पाउँदैन नि आफूलाई झर्नु लाग्दैन।
है, टेन्सनै छ
हेर न, भन्न त भन्छु तर हाँस उठ्छ क्या।
हो नि।
साले मलाई सुधार केन्द्र लग्ने रे, पठाइदिने रे सुधार केन्द्रमा। यस्तो सुधार केन्द्रमा भागेर आएको त्यसले के गर्ने रहेछ, रिस उठेर मलाई।
अब तिम्रो छोरी थिएनै त्यति, अब आफ्नो झन् छोराछोरी नपाई या अल्झोरी बिदा झन् छोराछोरी नपाइकन पछि अब तिम्रो छोरी पछि लाग्यो फेरि मलाई के हो फेरि त्यो कुन जन्मको मेरै छोरी चाहिँ क्या हो।
सपना हिजो बेलुका त मैले सपनादेखि मलाई पुर्याइदिउँ रे, 2 बजी राति मलाई ढोका हान्न आएर कस्तो दुःख देखि आमा, अलिअलि दुःख देखिछु। मलाई सुधार केन्द्र लग्यो भने तँलाई छुरी धसेर मार्छु पो भन्दैछ त मलाई त। अहिले त कति टेन्सन भइरहेछ मलाई।
त्यसो भए त हामीले पुलिसलाई अलरेडी फोन गरिरहनु पऱ्यो है।
त पऱ्यो नि। सुनिस् न, मलाई एउटा टेन्सनले कहिल्यै छोडेन, यस्तो टेन्सन छ कि मलाई।
बेला न बेला टेन्सनको कुरा छ, अब यहाँ कत्रो टेन्सन भएछ सम्पत्ति फुत्केर भने अब कुन टेन्सन पऱ्यो फेरि?
मेरो त त्यही छोरीको टेन्सन छ। हेरिस् न, 2 बजी राति उठेर मलाई आन्टी भएठाउँमा पुर्याउँछस् कि तँलाई मार्छु।
ए नगर नगर, आफ्नै टाउको सड्के बेलामा छोरीको अब छोराछोरीले टेन्सन दिन्छ भने छोरछोरी नभइकन बसेछ, तिम्रो छोरीले फेरि मसँग पछि जान्छ, कुन जुनीको सन्तान रहेछ त्यो पनि।
मलाई पनि शङ्खै शङ्ख अलिअलि चिसो चिसो बस्नु लागेको छ, खालि हजुरलाई मात्रै सम्झ्या देख्दा त मलाई उहाँ सुधार केन्द्रबाट भागी छे, त्यहाँबाट मकैबारी भेटाएर लिएर आएँ।
खाऊ चिया सेलाए।
के गर्नु, यो चियाले भन्दा बढी पोल्या छ, त्यसलाई कसरी सुधार्ने होला, यसो हजुरसँग आइडिया लिनु पर्यो भने के मैले।
अब त्यसलाई देवी देवताको दोष होला क्या, अलिअलि यो पितृको पनि दोष देखिए जस्तो लाग्छ मलाई। यो त्यो पूजा चाहिँ च्याट दिनु छ कि। ए अहिले त खुसीका दिन आए।
सुध्रिन्छ होला।
ए मजाले गजब।
त्यति सुध्रेदेखि त म त्यही भनेर जिन्दगी बिताएर बसेँ। मेरो दिन अलिकति हाँसी खुसीको दिन आएको थियो, कति रुँदा रुँदै मर्ने बेला भइसक्यो। यता यता त्यो भोलि सरले दुःख दिएर हैरान छ, के गर्नु म त।
कस्तो बाटो है हो, सबै बुढीको नाउँमा, छोराको नाउँमा, बुहारीको नाउँमा रहेछ।
चम्बो नि।
अनि हामीलाई जस्तो फोर्सो माया देखाएर टाइम पास रहेछ क्या, त्यो चौतारीमा बसाउने, गफ गराउने, यो र त्यो भन्ने।
अब अरू केही उपाय भएन भने पनि त्यो दारूतिरको सुलुहरू पनि लिनुपर्छ फकाएर भने।
ए त्यो त पानी थाप्ने पित्ते गाई जस्तो छ कि, जम्मै कलर गएको। कान्छी होइन त्यो जिरो के कान्छी सुन भन्छ नि, त्यो कान्छी भन्दा पनि तलतिरको सुन के पछि लगाएर
अब यहाँ कुर्दा कुर्दै दिनै बित्लाग्दो छ, जमामा बसेर नि के गर्नु। ए बहिनी कति भयो चियाको पैसा? आइस। ओहो, हिजो म ठुलो पाराले बचेँ नि बच्न त, लुसुक्क लाएर गएको थिएँ भोले सर भए ठाउँमा। आफ्नो आउने धन गुमाउन त कसले चाहन्छ र, तर कसो कसो गरेर टुप्लुक्क आइपुगे भए पनि मैले मिलाउन चाहिँ कुरा मिलाएँ। भगवान्ले एउटा शक्ति चाहिँ दिएकै हो, उति नै फेरि कुरा बनाउनु। ओहो, मैले त के भनौँ के भनौँ मनमा खुल्दुली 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 परेको थियो। अब के गर्नु, रहेनछ केही पनि नभन्दैदेखि उहाँले मेरो विश्वासै नगर्ने, त्यही भएर केही रहेनछ भनेको पत्याउन चाहिँ पत्याउनु भयो है। त्यही भएर हे भगवान् मलाई धेरै रक्षा गर्नुभयो भनेर के गर्नु, मुखमा आएको आएर अरूलाई बाँड्नु मनै लाग्दैन। यस्तै छ संसारै, अब सुल्टो संसार भएको, अब सुल्टै गरौँ भने संसारै उल्टै छ, उल्टैपट्टि जान्छ बुद्धि पनि, के गर्नु, कहाँ छोड्छु र भोलेलाई छोड्दै छोड्दिनँ नि म। एक बिघा जग्गा पास गरेर दिन्छु भनेको छ, त्यो नदिकन भोले छोड्छु म? उसको घरमा धाएर हुन्छ कि उसले चिया खाने ठाउँमा गएर हुन्छ कि कहाँ गएर हुन्छ, मैले छोड्नेवाला त छुइनँ। म नि मर्दको छोरी हो, मर्दको छोरी हो, किन छोड्छु र? तैपनि आज घुमेर हेर्नु पर्यो कस्तो।
ल त्यो सावित्रीजी कस्तो बाटो भने, अब मैले उसलाई फसाउ के मात्रै भनेको थियो, उसले त उल्टै मलाई पो फसाउला जस्तो छ। मान्छे त साह्रै चलाक बाबा। अहिलेको जमानामा कसको मनमा को बस्न सक्ने, हेर्दा सबै राम्रो ठिक्क जस्तो लाग्छ। अब मैले भन्दा पहिला त त्यसले पो खुट्टा पड्काउला जस्तो छ त बाबै। हो लुकुर लुकुर म त्यसरी नगएको भए न मैले त्यो भोले भण्डारीको घर भेट्टाउनु, न यस्तो मजाले कुराकानी हुनु। यो सावित्रीजी कस्तो बाठो क्या। अब मैले भोले भण्डारीलाई फसाउ भने त उल्टै मलाई फसाउला जस्तो छ। अब त्यसरी लुकुर लुकुर पछ्याउँदै म नगएको भए के हो के हो कुरा पनि। अब हेर्दै जाऊ न, तिमीलाई म बोरामा सुताउँछु, त्यो पनि पानी छम्केको बोरामा, चुट्कीको भरमा पक्लस।
ल यी लक्ष्मी भट्ट भने चाहिँ हामी कलाकारको भगवान् हो।
है बहिनीहरूलाई पानी ल्याइदिएको छु नि कतिदेखि।
आमा नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुरहरूलाई।
ओहो कति माया दया गरे आमा हामीलाई हजुरको।
ओहो, पानी ल्याइदिनु होला। ल बस्न आउनु आमा।
ल बस्नुहोस् यहाँ आइसक्यो।
बस्नु बस्नु, चिसो हुन्छ कि अलि यता
अहिले ओह्राउनु यहाँ
आफ्नै छोराछोरी जस्तो गरेर माया ल्याइदिन्छु
कति माया गरेर ल्याउनु भएको अरे, बस्नु।
हजुरलाई मुरी मुरी धन्यवाद आमा। फेरि माइती हाम्रै गाउँतिर रहेछ।
कति खुसी लाग्यो हजुरलाई भेटेर आज।
यी लक्ष्मी भट्ट भन्ने हाम्रो त भगवान् देउता जस्ता कलाकारको क्या।
हो, हाम्रो पनि भगवान् हामी हेर्न पाउँछौँ।
यी धेरै पुरानो खेलेका खेलाडी हुन्।
हामीले हेर्नु पाउँछौँ होइन।
यिनको विषयमा त नराम्रो कुरा गर्नै हुँदैन हामीले। यी त हाम्रा देउतै हुन्।
त्यो
फिल्म बनाउने, देश विदेश लाने, चलाउने, देखाउने, पैसा कमाउने, फेरि पैसा आफू लिँदैन, हजुरलाई नै राख्न दिन्छन्। त्यो पैसा तिम्रै हातमा आउने क्या पछि
हो त,
के त।
हो है भोले भण्डारीजी।
म कति भाग्यमान दिएछु है आमा, यस्तो मुटुको टुकुरा उहाँलाई पाउनु, अब यस्तो ह्यान्डसम सरलाई भेटाउनु, सानो भाग्यमानी हो त म।
हजुर। अनि हो त ठुलो।
यो पशुपति विकास कोषको 500 रुपियाँ जग्गा छ, इन्दिरामा गरिदिनु भएको छ।
ए
ललिता निवासको जस्तो गरेर के।
हो, झन् राम्रो भयो फेरि।
के पशुपति विकासको कोषको जग्गा लिने जस्तो सोचे के हामीलाई? हामी त आफै सौरभ गरेर पैसा कमाएर आफै गर्छौँ, यस्ताको पछि लाग्ने होइन। गफ दिएन गफ, बिचरा आमालाई धरी गफ दिइरहेछ। अनि हजुरको आमा कति वर्षको हुनुभयो?
मेरो आमा त हुनुभयो 75 वर्ष आमा, 55 हुने असुविधा भयो।
हजुर।
ए माया गर्नु नि आमालाई, फेरि धेरै हेला नगर्नु।
कतैबाट आमालाई किन नमाया गराइन्छ।
हेर पानी ल्याइदिनु भएको छ।
आमालाई देखेपछि मेरो आमाको झझल्को आयो क्या।
हो
उहाँको माइती पनि उहीँ रहेछ, हाम्रै बर्दिवासमा गाउँमा। हामीलाई होटलवाला बा चुनाव लड्नु भएको छ। त्यो चुनाव लड्ने होटलवाला बाको नाउँ के अरे?
राख्नुहोस्, पानी खाएपछि आउँछ।
गौतम होटल हो। ल आमाको यो त अमृतै जस्तो चिसो रहेछ।
आमा चिसो हुन्छ।
ल आमा, हजुरलाई मुरी मुरी धन्यवाद, आफ्नै छोरछोरी जस्तो पानी ल्याएर खुवाउनु भयो आमा। यो चौतारामा हाम्रो सधैँभरि मिटिङ हुन्छ, छलफल हुन्छ।
छलफल चाहिँ के को भइरहेछ, के को हुन्छ? आमालाई गफ लाउने त्यत्तिकै।
फट्टा बोल्न त कसले सिकाउनु भनेको, यसो गरी गरी कतिलाई फट्टा हुँदा हुँदा यस्तो पितृ भइसक्यो, आमालाई पनि फट्टा बोल्न लाग्यो, कामै नलाग्ने बेमानी पऱ्यो। ओहो भोले भण्डारीको म कुरा सुन्दा सुन्दा पाकिसक्यो, जब के कुरा सुनिरहनु टाउकै दुखिसक्यो मलाई त,
अलिकति आमाले यहाँ पानी त खाएर जाऊ न।
हावा गर्दै छैन।
अब तिमी गइहाल्यो नि है, अब हामी चाहिँ कुरा मिलाउँ कि खोइ कागज पत्र ल्याएको छ, के चाहिँ लिएर जति पनि ल्याएको छ नि ल्याएको छ। अब रिसाउन खोज्यो, बोली सुनेर फेरि दङ्ग पर्छु, दङ्ग पर्छु, कुरा सुनेर फेरि गाला फुटाइदिनु जस्तो रिस उठ्छ। अब यो घरमा फेरि लुरु लुरु नाइ भएन, यस्तो पाराले हुन्न भोले भण्डारी हुन्न, म त गएँ अब
त्यहाँनिर अलिकति तुरुक्क पानी खाएर जाउँ न।
जान्छु, तिमी नै खाऊ तिम्रो पानी, अब म खानु।
हाम्रो त काजी आमाले यति माया हुँदैन।
होइन, तपाईँको कुरा सुन्दाखेरि त म त एकदम तपाईँ त तनावमा हुनुहुन्छ जस्तो लाग्यो।
हजुर तनावै भन्ने पनि हुन्छ नि। अब कस्तो अवसर। अस्ति छोरी लिन आएको थिएँ है, म टक्कटुक्क पारेर छोरीलाई त्यत्तिकै पठाइदिएँ।
छोरीको बिहे गरेको छैन?
छैन,
अनि पठाएको चाहिँ कहाँ फेरि?
उही गाउँमा भने गाउँमा के,
ए गाउँमै।
म घरै गइनँ कि, म यहाँ टक्कटुक्क यतातिर बसेको छु, यतातिर पनि बेचिहालेँ। मलाई त्यो चाहिँ 85 88 लाख कति 88 लाख चान्चुनले चाहिँ बाधा पारेर बेच्यो, 8-10 लाख रुपियाँ आएको थियो, 8-10 लाख पनि त्यहीँ गयो।
त्यही भने कहाँ?
अरे छोडिदिनु ट्यान्टिङ म्यान्टिङ थियो एउटा, पुगेन पुगेन भन्यो, 35मा 8 थप्दिएँ, यहाँको जमिन पनि सक्यो। अब बाँकी छोरीको बिहे गर्न पायो हो नि, एउटा राम्रो खालको गतिलो खालको पढेको सोझो, मेरो छोरीले जे भन्यो त्यही मान्ने खालको एउटा केटो खोजौँ।
अब जे भन्यो त्यही त गर्नलाई कि लाटो गर्नु पर्यो, बोल्न नसक्ने यसो गर भनेर इसाराले यता गर भनेर उता इसारा गर्नु पर्यो। साहित्यिक के भन्छ त्यसलाई, साहित्यिक कि भाषै के भन्छ मलाई सम्झिन आएन। अब बाठो गऱ्यो भने चाहिँ के हुन्छ भनेदेखि अब आफ्नै लेभल खोज्छ उसले। छोरीले कति पढे?
छोरीले पढ्न त ऊ बेला धेरै पढ्या हो, एमए बिएफ, एमए बिएफ, ल एमए बिएफ।
ए त्यो ठ्याक्कै मलाई पनि आएन हुन त, मलाई अब एमए बिए पढेपछि राम्रै कुरा हो त। त्यही अनुसारको म खोजौँला, तपाईँ यसरी चिन्ता नलिनु।
ल अब हामी त्यो खुल्दुली भन्ने फिल्म हाम्रो तयारी भइसक्यो। अब रश्मि भट्ट र म गएर विदेशतिर लगेर चाहे त्यसो देखाएर आउँछौँ। अनि त्यो पैसा कमाएर आएको तिम्रै हातमा च्याट्ट राख्नु, यो ब्यागमा ख्याप्प हालेर अनि ब्युटी पार्लर जानु।
के रे के रे के खल्तीमा हाल्नु?
नमस्कार।
नमस्कार।
मेरो घर भाडा खेतीपातीको पैसा उठाउनु अनिखेरि हाल्नु खल्तीमा भने क्या।
बस। ए म भन्दा त ऊ पो नजिक भइसकेछ, बर्बादै भयो नि। लु गफ गरेर बस्नु, म चाहिँ लागेँ ल।
होइन, किन चित्त दुखाउनु भएको भने कति स्वाङपातमा जाने अनि सोझै भन्दा चाहिँ के हुन्छ र, 12-70 कुरा घुमाएर भनेको।
के रिसाएको
म त उहाँलाई त झुटो बोल्न सक्दिनँ, सोझो कुरा गरेर गरिदिन्छु है म त। अब ए तपाईँ पनि
तिमीहरूले यसो गर उसो गर, उसले नि मलाई बिगार्ने, उसले नि मलाई बिगार्ने।
के बिगार्नु, तपाईँले चाहिँ हाम्रो दिमाग बिगारिसक्नुभयो। मलाई त कहाँ जाउँ कहाँ जाउँ भएर मनमा खुल्दुली खुल्दुली भएर पागलै हुन लागिसक्यो। के कुरा गर्ने यस्तोसँग, साथी नै फाटो हुने बेला भइसक्यो।
लौ त ल, भोलि पर्सि यही चौतारा आउनु है, यहीँ भेट गरौँ ल। म पनि।
एकदम ठिक छ।
धेरै समय भेटघाट भयो।
अनि तेरो चाहिँ के छ हालखबर?
मेरो नि ठिकै छ, हजुरको सुनाउनु।
हो, मेरो एउटा नयाँ कुरो सुन्छेस्?
भन्नु न भाइ, धेरै खुसी भयो। आहा त नयाँ कुरो त्यस्तो के रहेछ खुसी?
एकजना भोले हुनुहुन्छ क्या, मैले भोलेलाई त पट्याएको छु के, एक
यो बुढेसकालमा के सुन्नुपर्छ?
बिघा जग्गा मेरो नाममा पास गरिदिन्छु भने बुढी रोगी छन् रे है। अनि के भनेको छ भने दिदी भनेर मिठो बोलिदेऊ, ट्याम ट्याममा औषधि खानिदेऊ होइन, अनि तिमीलाई एक बिघा जग्गा पास गरेर दिन्छु भनेको छ।
ए दाउ त ठुलै लगाएर रहेछ त।
अनि
ऊ बेला मलाई कराउँथ्यौ, मलाई भन्थ्यौ हुँदो नखाँदोको, अहिले बुढेसकाल लाएपछि आफै लागि चल्छ
तेरी अनि तेरो कारणले गर्दा मलाई जोस जाँगर बढ्यो के।
है बिचरा।
अनि एउटा कुरो चाहिँ गडबड भएको नि,
के गडबड भयो?
रश्मि म्याम पनि हुनुहुँदो रहेछ के।
हो र?
हो नि त, म त चौतारामा भेट्छु भनेर भेट्दै भेटेन है। आज म घरै पत्ता लगाएर जान्छु भनेर गएर घरमा गएर ठ्याक्क बाहिरपट्टि खाटामा बसिराखेको, टक्क पुगेर के हो भनेको सातो कुद्लो गयो उसको। गफ गर्दै थिएँ, ठ्याक्कै म्याम पनि आइपुग्नु हो।
ए
मैले एउटा आइडिया लगाइहालेँ के,
तपाईँलाई आइडिया लाउनु त कसले सिकाउनु पर्छ र भने?
होइन। अनि आइडिया के लगाएँ भने, ओहो म्याम म त यसो यता आएको थिएँ, यहाँ सरलाई देखेँ अनि यसो आएर बसेको मात्रै थिएँ, हजुर आइपुग्नु भयो भनेर कुरा चाहिँ मिलाएँ। उहाँले पत्याउनु चाहिँ पत्याउनु भयो के आइडिया।
ए ओहो जानु, के छ हालखबर?
नमस्कार है, नमस्कार।
नमस्कार है जमा, नमस्कार।
ठिक छ।
अनि धेरै समय भेटघाट भयो त, कता जाँदै थियौ?
हो नि, के गर्नु, कहाँ जानु नि? अब सानीमाले नि सम्झिनु भएन, साथीले नि सम्झेन, त्यही भएर खोज्दै खोज्दै आएको नि म।
बिचारा फोन गर्दा उठाउनु नि छैन, भोइस मेसेज गरे टुसाएर सुन्ने।
छैन
मैले के गर्दैछु भनेर यसपालि सग्राती नबोलाएको सानीमाले साह्रै चित्त दुखाउने फलो गर्दै आइपुगेछ होइन र।
अनि के त नि, अनि यसरी बिर्सिने हो त? मलाई कस्तो रुनु मन लागेको छ, रोइदिउँ
बिचरा
रुनु पर्दैन
सङ्क्रान्तिमा नसम्झेपछि।
होइन, माया भनेको ज्ञान हो, दोहोरो हुन्छ है, एकहोरो हुन्छ त।
हुँदैन।
हो सानीमा, हो।
आफू चाहिँ नभएको पैसा मोबाइलमा हाली हाली फोन गर्छु है। अब अहिलेको नेट त्यही हो, फन फनी घुमिरहन्छ है, मरे उठाउनु छैन।
पनि घुमिरहन्छ
ए
लौ त कतिसम्मको माया रहेछ, खोजी गर्दै रहेछ रहन्छ भने मैले सग्राती बोलाउँदै बोलाइन।
सानो।
हजुर,
नेट फनफनी घुम्यो कि मान्छे फनफनी घुम्न थाल्यो हो, थाहा छैन, सोध त।
के हो सानीमा, मैले त कुरा बुझिनँ त।
सुन्ने हो,
भन्नु न, भन्नु, सुन्छु नि।
मैले एकजना भोले सरलाई क्या
हजुर,
पारेको छु नि,
लिएर
अब के भन्नुहुन्छ हौ सानीमा?
हो नि, एक बिघा जग्गा पास गरेर दिन्छु भने मलाई त।
आमामामा, यो बुढेसकालमा?
लिएर
अरे बुढेसकालमा त रहेछ नि जोस जाँगर बढ्ने, 40 नागेसी भनेर एउटा गीत त थियो।
अँ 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 हो थियो।
अहिले मैले ठ्याक्कै थियो भने मलाई यति जोस जाँगर चलेको थिएन, यसको कारणले गर्दा
अँ
हेर, दोषी चाहिँ मलाई,
जोस जाँगर चल्यो के।
भनेपछि सानो बाउ खोज्न लाग्नु भयो।
दोषी मलाई, मैले समाज बिगारी भन्ने पार्नलाई यसको कारण भने ल हेर है, फेरि विचार गर नि, हुँदो नखाँदोको आरोप चाहिँ मलाई लाउँछिन्।
ए होइ, अँ अँ आमा हो नि है।
हुँदो र खाँदोको अरे 45 लाख प्ल्याङ्ग पारेर घर बनाइसकी है, अब मेरो घर हुन लागेलाई यसलाई पिर परेको छ।
लोभमा पर्छिन्।
त्यो भोलेलाई म देखाउँछु, त्यहाँ पर बस्या होला है। तिमीहरू टाढैबाट हेर, नदेखा त गर, फेरि नक्कले छ फसाइदेला तिमीहरूलाई पनि।
हामी किन बस्नु न, तिमी जा, तिमीलाई छोडेर हामी हिँड्छौँ
त्यही त फसायो भने को फस्ने?
ल हिँड हिँड,
र।
सानो बाउलाई चाहिँ देख्न पाइने भयो होइन त?
टाढैबाट हेर है।